मैले व्हाइट सन चाहिँ हेर्नै पाएको छैन दाजु, तर व्हाइट सनमा पहिले खेल्ने कुरा हुँदा चाहिँ बडा म खुसी थिएँ, समय मिलेर खेल्न पाइनँ। आफैले मैले खेल्न नपाएँ भने युट्युबमा हेर्ने हो। र अर्को कुरा पनि दाजु, यो युट्युबमा हेर्दा हेर्दै फेरि दाइ र म खेलेको त्यो चलचित्र राजागञ्ज, यो अब यो राजागञ्जको यात्रा चाहिँ चैत 1 गतेदेखि,
चैत 1 गतेदेखि राजागञ्ज आउँदैछ। कहिले छ?
चैत 1 गते सबैलाई निम्तो इन्जोय गर्नुहोस्।
चैतको 1 गते। सबैले निम्तो पनि। अहिले चाहिँ नि व्हाइट सन हेर्नुहोस् है।
यहाँको जाति क्षेत्रहरूको आफ्नो पहिचान र अधिकार सहितको स्वायत्त प्रदेश हुनुपर्छ भन्ने नै हो। सम्झौताबाट जानुपर्ने अहिले हाम्रो बाध्यता छ। त्यसमा भोलिको निम्ति ठाउँ राखिएको छ।
एकैछिन सम्झौता गर्नै पर्छ भन्ने तपाईँहरूलाई थाहा थियो भनेदेखि पहिला पहिला चाहिँ किन नेपालगञ्ज पुगेर थारुवान, पाल्पा पुगेर मगरात, पोखरा पुगेर तमुवान, सिन्धुपाल्चोक पुगेर तामसालिङ?
जित्छौँ भनेर हामी हिँडेका थियौँ, तर सम्झौता गरेर शान्ति प्रक्रियामा आउनुपर्ने बाध्यता भयो। पहिलो संविधान सभाबाट हामीले 11 प्रदेश प्रस्ताव गरेकै हो जेठ 2 गते। अब अहिले हामी 8 प्रदेश 8बाट 6मा झर्न किन बाध्य भयौँ भने हिजोभन्दा शक्ति कमजोर भयो। कमजोर भएपछि अब हाम्रो चाहिँ हात तल पर्यो र अहिले सम्झौता गरेर हामी बाध्य भयौँ।
उहाँको कुरा सुनिसकेपछि तपाईँहरूलाई मनमा कस्तो कुरा उठ्यो?
देवानन्द मेहता, घर सप्तरी, म प्रस्तावित प्रदेश 2 नम्बरबाट हो, लोजरा वार्ड नम्बर 1। तपाईँले 35औं देशको प्रधानमन्त्री हुनुभएको छ र तपाईँले एसएलसीमा पनि बोर्ड फर्स्ट गर्नुभएको छ, इन्टरमा पनि बोर्ड फर्स्ट गर्नुभएको छ र सबै कुरामा टप गर्दा गर्दा पनि तपाईँले यो हाम्रो संविधानको विषयमा किन टप गर्नुभएन?
बुवा, बुवा माथि हुनुहुन्छ तपाईँ? बुवा, बुवा माथि हो तपाईँ?
मैले मात्रै संविधान बनाउन पाए टप गर्ने गरेर बनाउँछ, जनताले गर्नु पर्यो।
बुवा, बुवा,
लेनदेनले गर्दाखेरि मैले र तपाईँले भनेको जस्तो मात्रै बनाउन सकियो।
पोखरा पोखरा जाने हो, पोखरा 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 पोखरा। सामान तलै हो, भित्रै हाल्नुहोस्, भित्रै खाली छ। छिटो गर्नुहोस्, छिटो गर्नुहोस्। ल भाँडा जानुहोस् है, भाँडा चढ्नुहोस्। त 500 होइन, 1200 हो।
हजुर 1200 हो र?
1200। हजुर हो।
सिट पाउँछ नि मलाई?
पाउँछ पाउँछ, भित्र खाली छ, गएर बस्नु।
कहिलेदेखि 1200 भएको?
ए धेरै दिन भइसक्यो।
एकछिन
अलि छिटो छिटो गर्नु, अलि छिटो गर्नु ल।
यहाँ छ, यो चाहिँ लगिदिनु।
जाउँ जाउँ दाइ, जाउँ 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 जाउँ।
बा यहाँबाट छिर्ला नि त ठुलो बा।
यो दुर्गाले मर्नुभन्दा 2 मिनट अघि मात्रै भनिदिएको भए पनि त हुन्थ्यो। केही तुलसी मर्थ्यो, निकालिहाल्नुहुन्थ्यो फुत्तै।
म चाहिँ अन्तर्यामी हो।
ठुलो बा, यस्तो गर्मी छ, लास त निकालिहाल्नुपर्छ होला।
उठ त। कति गरौँ हौ यो त। ओहो,
मैले काज क्रिया गराउन नपरे हुन्थ्यो। मैले लास छुनै मिल्दैन।
चन्द्रलाई कुर्नुपर्छ कि क्या हो?
अरू एकचोटि प्रयास गरौँ।
बिस्तारै बिस्तारै। ल यसो गर्ने, म झ्याल बाहिर जान्छु, तपाईँ दिइहाल्नु है। खुट्टा।
यता दिनु त ठुलो अलिकति उता।
अरे रे, के गरेको तैँले यो?
उहाँले छोडिदिनु भयो नि त।
अनि आइमाईले लास छोड्नुहुन्छ त?
अनि के झर्न चाहिँ दिनु त?
छोडिदियो, त्यहाँ राख। सर, जाँदा त्यो गौतमा तेल जौरो कुसालले यहाँ चोखाउनु पर्यो लास।
यहाँ किन चोख्याउनु पर्यो? तल तुलसी मठमा लगेर चोख्याउला। यो पुरै घरै अशुद्ध भइसकेको छ।
जिउँदो हुन्जेल चाहिँ मैले स्याहारेँ, केही भएन। अब मरेपछि चाहिँ चोखाउनु पर्ने तपाईँहरूलाई यहाँ?
मा यहीँ बसौँ न मा।
पूजा नकराइकन भनेको।
मा हजुरबासँग बसौँ न मा। मा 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 हजुरबासँग बसौँ न मा। मा।
पूजा देखेन अघि हजुरबुवाहरूले कराएको?
अनि तपाईँले लास किन छुएको त?
ए प्रकाश, अस्ति दियो मेरो पैसा दिएन। ए प्रकाश, अस्ति साबुन दिएको पैसा दिएन।
के छैन यार पैसा यार, अहिले उच्च त मसँग छैन पैसा, काम पाएको छैन, काम पायो भने तँलाई दिइहाल्छ नि पैसा।
ल यार। ए तैँले जहिले पनि ढाँटी ढाँटी गर्छस्।
दामी रहेछ यार।
ला तेरो
ओए बद्री, कहाँबाट ल्याइस्यो? चोरेर ल्यायो होला पक्कै भने।
कहाँबाट ल्याएछ?
ए चोरेर ल्याएको तैँले?
चेपासँग डालिदिनु मलाई।
पक्कै नि यसले चोर्यो होला।
पक्का नि चोरेको होला यार यसले।
छोड्दे, यसको विश्वासै छैन केटा, छोड्दे
भयो भयो हुन्छ हुन्छ ल हान्न यार, त के हो?
छोड्दे केटा।
दिनु म बोकिदिन्छु।
जा बद्री, घर जा,
अहिले सक्दैन, जा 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 घर जा, तैँले
जा जा जा, घर जा, सक्दिनस्।
ओइ फुच्चीहरू तिमीहरू सक्दैन जा ओइ जा, तिमीहरू सक्दैन सियो
सक्दैन सिधा।
दाइ हामी सकिन्छ, सकिन्छ हामीले,
उसो गर्न दाइ। दाइ हामी लगिदिन्छ,
एकछिन एकछिन एकछिन,
हामीले नि सक्छौँ।
दाइ हामी लगिदिन्छौँ कि जाने होइन?
दाइ हामी लगिदिन्छौँ ल मिलाएर,
अँ दाइ हामी लगिदिन्छौँ कि, छटै छट।
दिनु दाइ, धेरै पैसा लाग्ने क्या, दुई सय।
ओइ जा ओइ त तेरो काम छैन जा जा
दाइ हामी मिलाएर लगिदिन्छौँ दाइ।
झगडा नगर, झगडा नगर, यता यता बस।
जा फुच्चे, लामो बाटो छ दाइ, हामी लगिदिन्छ कि।
सक्छु छोरा, छोरा
छोड्दै छोड्दै
छोड्दै केटा, कस्तो मान्छे रहेछ, सहयोग गर्छु भन्दा पनि ठुलो गरिदिन्छ।
छर्दै छर्दै हिँड्छौँ हामी हाम्रै
दिनु दाइ, म धेरै पैसा लान्न, 200-300 रुपियाँ हो।
छोरा छोरा सर्दैन, बस बस, म आफै सक्छु भन्दैछु।
दिनु दाइ, बाटो उता कत्रो खप्चरो छ, 200 रुपियाँ मात्रै के दाइ। दाइ कताबाट आउनुभएको तपाईँ?
होइन
मलेसियाबाट?
होइन,
तपाईँ पक्कै नै दुबईबाट आउनुभयो होला।
कति वर्ष पुगेस्?
10 वर्ष।
10 वर्ष। यो भारीले किचाएर उठ्नु सक्दैनस् होला, बोक्छस् भारी।
मलाई मान्छे नठान्नु दाइ, म भरिया हो, भरिया।
गर्छ घरमा अब सुर्ता गरिरहेको लखर लखर हिँड्छस्।
मेरो आमा बानी छैन, मेरो घर पनि छैन।
कहाँ बस्छस्?
ऊ त्यो बस पार्कमा। तपाईँ सेना हो?
अँ,
तपाईँ लडाइँ लड्नु भएको छ? तपाईँले त ठुलो बन्दुक खेलाउनु भएको छ होला नि, पुटुर टुटुर गरेर। मलाई त बन्दुक मनपर्छ नि।
तँलाई के बन्दुक खेलाउन जस्तो लाग्यो? हँ, यहाँ हेर, बन्दुक के हो थाहा पाइस् नि। साथीहरू गाउँ फर्की।
त्यहाँनिर बोर्डिङ स्कुल हुन्छ, राम्रो पढाइ हुन्छ नि। थाहा छ त यहाँ हजुरबुवाहरूले कस्तो व्यवहार गर्छ भनेर। होइन, थाहा छ कि छैन भन त?
पोखरामा बुवा भेट हुन्छ भन्नु न। पोखरामा बुवा पोखरामै होइन?
को बुवा चाहियो तँलाई?
चन्द्र।
कसले भन्थ्यो चन्द्र चाहिँ तेरो बुवा हो भनेर?
भनेको।
किन चाहियो तँलाई ऊ चन्द्र बुवा? म भए पुगेन? मैले माया गरेको छैन तँलाई? हँ भन त, मैले माया गरेको छैन? बुवा नै किन चाहियो? म आफै तँलाई पढाइहाल्छु नि, पढेर ठुलो मान्छे बन्ने। अन्त किन चाहियो अरू कोही चाहिँदैन हामीलाई है?
मलाई ठुलो बन्न छैन।
यसलाई यत्तिकै त छोड्नु भएन, के गर्ने
डोरी लाएर बिस्तारै तल झार्नुपर्छ क्या। यहाँ डोरी बानौँ अनि यसरी निकाल्दाखेरि बरु यो झ्यालले थाम्लै नथाम्ला।
यसरी यसलाई झुन्ड्याएर एकचोटि पण्डितलाई सोधौँ न त।
भित्रिएको छ हेर, त्यो पाखलो त्यो निकाल्नै गाह्रो भएछ।
नजिस्कायो।
अब तेरो हजुरबा त्यहीँ कुहिन्छ, हड्डी बन्छ, भूत बन्छ।
नगिचाइ भनेको।
अनि भूत यसरी हिँड्छ, अनि भूत चाहिँ अनि त्यो तेरो हजुरबाले भन्छ म आफ्नो नातिनीलाई भूत बनाउँछु।
आज मलाई अब हेर्नुहोस् मेरो
काई साहब, यसलाई दुइटै यो सुन्नु न, यो दुइटै मध्ये कुनै हान्नु न, यो फसेको।
ठुलो राजाले मलाई यहाँ झिस्क्याएर छोड्नु जानुभयो।
गुड, ठिक छ। यो दुईटा फसेको काई साहब। वा किन कराएको?
उसको छोरा आयो।
के भन्छ यो?
चन्द्र र उसको छोरा खै त?
चन्द्र
छाप्न मलाई पनि हेर्न दे।
होइन बहिनी, 20सम्म मिलाउन है।
20 त साह्रै थोरै भएन दिदी। पोखरा लग्यो भने 50 भन्दा धेरै दिन्छ, तपाईँ चाहिँ 20 भन्दै हुनुहुन्छ।
ल लान पनि त गाह्रो छ नि, यहाँदेखि लिएर जाऊ फेरि गाडी भाडा छुट्टै लाग्छ, यिनीहरूको पनि खुवाउ लैजाऊ गाह्रो छ नि। अलिअलि फाइदा नभए त के लानु हो, हुन्न?
साह्रै थोरै भयो दिदी त दिदी।
अब सबै गोठै हाँक्ने भएपछि त के भयो र?
आमा,
पूजा त कहाँ गएको थिएछ बिहानभरि? हँ?
उहाँ आउनु भएको छ चन्द्र।
ए चन्द्रकाजी आउनु भएको छ? चन्द्रकाजी, चन्द्रकाजी हुनुहुन्छ होइन?
नमस्कार है काकी।
दर्शन गरे काजी।
काकी के गर्नुभएको त्यस्तो?
आइपुग्नु भयो है?
हजुर हजुर।
चिन्ता लागिरहेको थियो, यो बाटो फेरि साह्रो छ, यसो हात।
सक्नुहुन्छ खै त।
तपाईँ हाम्रो चन्द्रकाजी, काजीले काजी नभनेर के भन्नु?
अग्नि भन्नुहोस् न काकी।
यस्तोलाई गाली नगरे कसलाई गर्ने?
ठिकै हो।
ल जा अब गर।
त जस्तो पार्टीको मान्छे हेलिकप्टरबाट सरर उडेर आउलास् भनेर आकाशतिर हेरिरहेको थिएँ म त। त त लखर लखर हिँडेर पो आइस् त।
हुँदैन, जुठो परेको थाहा छैन? त आइस, राम्रै भयो।
तपाईँ माओवादीहरू काजक्रिया गर्नुहुन्छ हुँदैन थाहा थिएन।
आइज।
ठिकै छस्? आर्मी त छोडियो भनेको सुन्छु, भनेपछि यो गाउँ मेरो ज्यानको खतरा छैन अब।
केही दिन त मिलेर बस्नु सकिएला नि।
के गर्नु, हामी बुढाहरू मात्रै छौँ गाउँमा, लास बोकेर निकाल्नै सकिएन।
छरछिमेकमा अरू कोही थिएन?
कोही छैनन्।
गाउँभरिमा उम्मेदवार भनेको त्यही एउटा सुरज हो।
ए, यति सानो झ्यालबाट बुवालाई निकाल्न सकिएला त?
ढोकाबाट निकाल्न मिल्दैन, तँलाई थाहै छ कि बिर्सिस सबै?
त्यो त माने, एउटा लास निकाल्न खोज्दा अर्को लास पनि त बनाउनु भएन होला नि।
हाम्रो आफ्नै परम्परा छ चन्द्रे, तिमीहरूले भन्यो भने जस्तो सबै हुँदैन। हामी त सास रहन्जेलसम्म आफ्नो संस्कार बिर्सन सक्दैनौँ।
ओइ आइज, यो खच्चडलाई समातौँ।
ओए ओए, किन जिस्काएको? उता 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 उता, चुप। शोभा, के खानेकुरा छ भने ले न भित्र।
केही पनि छैन, दुर्गा भाउजू गइहाल्नु भयो, त्यस पछाडि कसैले खानै बनाएको छैन। को हो र यो?
काटीकुटी उही जस्तो छैन त।
को हो?
अग्नि काजी के, अग्नि काजी।
को अग्नि?
हेत्तेरिकी, हाम्रा चित्रकाजीको छोरा के चन्द्रकाजी।
चन्द्र दाई?
अँ, पार्टीले दिएको नाम हो क्यारे अग्नि त। चन्द्रकाजीको छोरा होइन त? होइन? देखिस् त छ अनि।
ल ल, केही छ कि हेरौँ न म भित्र।
बिस्तारो गर, बिस्तारो।
बिस्तारै बिस्तारै।
ल
ल ल ल
ल ल ल। चन्द्र आइज है छिटो, चाँडो
चाँडो चाँडो चाँडो।
पर्खिन पर्खिन, खोइ चन्द्र खोइ?
आउँदैछ आउँदैछ ल
आउँदैछ आउँछ।
खुट्टा थाम्ने दुईजनाले।
फुलबा सकिहाल्नु छ
है, भारी छ है शरीर।
टाउको त्यो त टाउको सबै
सके।
टाउको थाम।
बिस्तारो बिस्तारो बिस्तारो, खुट्टा दबार, खुट्टा दबार।
कता?
ल ल, टाउको माथि माथि माथि। राख उता। हो, राख राख।
के रहेछ, के रहेछ हौ यहाँ? अलि पछाडि पछाडि आइ, अलि पछाडि पछाडि पछाडि, अलि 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 पड्किन्छ होला। यो त पुरानो बम जस्तो पो रहेछ है। किन डराएको? यो त पुरानो बम हो, पुरानो बम।
ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्ति।
शान्ति शान्ति, ओम शान्ति शान्ति शान्ति, ओम शान्ति शान्ति शान्ति। नमो ब्रह्मणे नमस्ते वायु,
दुर्गाकी बतासे छोरी।
नमस्ते वायु, प्रत्यक्ष ब्रह्मास्मि, तमेव प्रत्यक्षं ब्रह्मावदी स्वामी स्वामी
अनुहार चाहिँ हाम्रो त देख्दिनँ त यहाँ।
ओम।
त्यो आइमाईले लास छोएर बिटुलो बनाइदिई, त्यही भएर यहाँ नआइज भनिदियो हामीले।
उसले पनि त सहयोग गर्नु खोजेको थियो होला।
के भन्छ यो? अझै त त्यो आइमाईको पक्ष लिइरहेको छस्?
अब कहिले 6 प्रदेश कहिले 7 प्रदेश भनेर अब कोही चाहिँ 8 प्रदेशको माग गर्ने। अनि यो यस्तो यो लफडाले गर्दाखेरि त संविधान जारी हुन्छ कि हुँदैन हौ पण्डितजी?
यो संविधान जारी हुँदैन हौ।
यसलाई भन्छन् के ठुलो राजा, नमचिनी पिङको साय झड्का।
भनेपछि भोलि संविधान जारी हुँदैन त नि? अनि ए त भोलि संविधान जारी हुन्छ भने होइन?
तिनीहरूले जसरी नै घोषणा गर्छन्।
मलाई चाहिँ पत्यारो लाग्दैन।
त्यो मुसुलधारा नै पर्ला अब।
भोलि बिहानै चाहिँ रोकिदिए हुन्थ्यो।
आजै पर्नु पर्ने के यस्तो बेलामा खुसी।
तिमी किन आएको?
उहाँसँग।
कोमा?
चन्द्र बुवासँग।
ऊ तिम्रो बुवा होइन?
हो।
होइन?
हो।
ऊ काठमाडौँबाट आउनुभएको हो।
म पनि काठमाडौँबाट आएको हो।
काठमाडौँ कता हो?
ऊ त्यो डाँडा पछाडि।
थाहा पाएँ तिमीलाई दुर्व्यवहार गरेछन्। त्यही परिवर्तनको लागि यत्रो लड्यो। हाम्रो परिवार अनि जस्ता तस्तै। तिनीहरूले मलाई खबरसम्म गर्ने थिएन। तिमीले बोलायो, कमसेकम बुवाको अनुहार त हेर्न पाएँ।
म आफै पनि तिमीलाई भेट्न चाहन्थेँ। मलाई तिम्रो एउटा सहयोग चाहियो त्यसमा।
यहाँ साइन गरेर तिम्रो छोरीको बाउ भइदिनु पर्यो।
हामी पोखरातिर बसाइ सरौँ के भन्दैछौँ।
ठिक छ, मैले नै चाहिँ साइन किन गरिदिनु पर्ने?
बाउको सही बेगर जन्मदर्ता नै बन्दैन रे। यहाँ गाउँलेहरूको लागि त अझै पनि म तिम्रै श्रीमती हो। तिमीलाई भन्ने थिइनँ म चन्द्र, तर जन्मदर्ता बेगर पूजाको स्कुलको भर्ना नै हुँदैन रहेछ।
अनि त्यो चाहिँ आफ्नो छोरी अगाडि बाउको रूपमा उपस्थित हुन सक्दैन रे?
एउटा हस्ताक्षर गर्दैमा के जान्छ र तिम्रो? तिम्रो लागि मैले के के गरिनँ। तिम्रो दुवैजनाले बाउलाई छोडेर गयो र पनि मैले स्याहार गरेर बसेँ तिम्रो बाउलाई।
गरिरहेछौ र त अहिले अर्कै मान्छेको छोरी जिम्मा दिनु खोजिरहेछौ।
द्वन्द्वकालमा धेरै घटनाहरू घटे चन्द्र, तिमी त गएपछि फर्केर पनि आएनौ। एउटा माओवादीको श्रीमतीहरू बाँच्न के सजिलो थियो जस्तो लाग्छ तिमीलाई? अनि तिमी नि, तिमीले चाहिँ कुनै गल्ती नै गरिन भन्न सक्छौ? फोटो देखेको थिएँ, राम्रै थिए। अनि बच्चा बच्ची छैन?
छैन।
14 बुँदे सम्झौता गर्दाखेरि त्यसले त्यो संविधान के त्यो आयोग भन्छ नि, आयोग हो, त्यो आयोगले निर्धारण गरे अनुसारको सीमाङ्कन गर्ने भनेर पहिले निर्णय गरे।
ए चन्द्र आऊ क्यारम खेलौँ। फेरि राति कुर्नु पनि पर्छ।
पछि खेलौँला।
अनि पार्टीमा तेरो स्थिति के छ अझै? टिममा त देखिन्न त। केन्द्रीय कमिटीमा पुगिसक्यो।
हाम्रो गाउँबाट मन्त्री हुनुपर्ने मान्छे चाहिँ यो हो है।
मन्त्री हुन्न ठुलबा।
किन? मलाई तेरो पार्टी मन पर्दैन, त्यो बेग्लै कुरा हो, तर तैँले आफ्नो पार्टीको लागि आफ्नो जीवन उत्सर्ग गरेको छस्।
हाम्रो गाउँको पनि विकास हुने भयो अब।
भयो, पछि खाउँला।
कोही कहाँ कोही कहाँ, अन्त हामीलाई गाह्रो भइहाल्छ नि।
चन्द्र आउनुहोस्, यहाँ बुवाको सामान चेक गर्नुहोस्।
शोभा, गएर दुर्गालाई सोधेर आऊ त के सामान राख्ने के नराख्ने भनेर।
तपाईँहरू आफै सल्लाह गर्नु रे।
चन्द्र आइज त पनि हेर्न।
फेरि थोरै
ल, ठुलो काजीलाई त गजब सुहायो।
होइन ठुलबा, लाउनुहुन्छ भने लाउनुहोस्, सुरजलाई त चाहिँदैन होला नि।
साँच्चै हो? तिमीहरूका बाउले सामान चाहिँ राम्रो राम्रो छानेर राख्नु जानेको हो। ल सानकाजी, तपाईँलाई काम लाग्ने चिज रहेछ चाहिँ यो मेरो फोटो
ओहो,
चन्द्रे, तैँले लालपुर्जाहरू देखिनस्?
यतापट्टि रहेछ।
ठुलो काजी पनि।
तपाईँले बिहे गर्नुभएको थियो? भन्नु न, बिहे गर्नुभएको थियो?
धेरै पहिला अगाडि, धेरै वर्ष अगाडि। तर ऊ तिम्रो बुवा होइन।
बिहे गर्ने किन बुवा नहुने? भन्नु न मा।
पूजा, चुप लागेर सुत त, सुत छिटो, भोलि बिहान धेरै प्याकिङ हुन्छ।
महोत्तरीको जलेश्वरमा प्रहरीको गोली लागि 3 प्रदर्शनकारीको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा बखरीका मुसवा कापर, एक डाँडाका शङ्कर पासवान र राम विवेक यादव छन्। प्रदर्शनकारीहरूले शान्तिपूर्वक सभा गरिरहेकोमा प्रहरीले अन्धाधुन्दा कैयौं राउन्ड गोली र अश्रुग्यास प्रहार गरेको दावी गरेका छन्। प्रत्यक्षदर्शीका अनुसार कैयौं बालबालिका सहित 30 जना भन्दा बढी व्यक्ति घाइते भएका छन्। धेरैजना गम्भीर घाइते रहेकाले मृत्यु हुने संख्या बढ्ने बताइएको छ। घाइते र मृतकको फोटो खिच्न खोज्दा दुई पत्रकारको क्यामेरा समेत प्रहरीले फुटाइदिएको समाचार छ। तराईमा विभिन्न मागहरू राखी आन्दोलन सुरु भए यता प्रहरी, प्रदर्शनकारी र सर्वसाधारण गरी 31 जनाको मृत्यु भइसकेको छ। प्रदर्शनकारीहरूले प्रहरी कार्यालयमाथि नै ढुङ्गामुढा प्रहार।
अनि
सोचौँला भनेको थिएँ,
सोचौँला रे, अरू कोही पाएनौ तिमीले र मेरो भाइसँग बिहा गर्न सोच्ने? त्यही हो पूजाको बाउ।
अब जानु मन लाग्यो।
लाग्दो रहेछ, किनभने यो जात त्यो जात भनिरहँदा दुनियाँसँग लडेर यो परिवारमा भित्राउनु त म हो नि।
तिमी हराएका कति वर्ष भयो थाहा छ? उसको बुवा सुरज छैन। मेरो इच्छाकै कुरा गर्छौ भने अब मलाई कसैसँग बिहा गर्नु छैन। किन गर्नु पर्यो? यतिका वर्ष त एक्लै बसे।
चन्द्र काजी, अग्नि काजी यहाँ पो रहेछ। घरमा ठुलो काजीहरूले खोज्या छन्, चाँडै जानु रे।
अहिले आउँछ अरे भनिदिनुहोस् न काकी।
आ म जान भ्याउँदैन, मेरो धेरै काम छ, आफै गएर भन्नु।
मेरै भाइ चाहिँ किन?
पूजालाई नागरिकता चाहिन्छ, अरू कसले दिन्छ? के तिमी साइन गरिदिन्छौ? हँ? त्यसो भनेदेखि तिमी म जोसुकैसँग बिहा गरौँ।
जुत्ता खोल, आइज यता हात चोक। ल हात थप, दुईटा दुईटा। स्थाने यस पिण्ड हस्तमै प्रतिष्ठाय नमो। ल यहाँ राखिदे। ल उठ अब।
ए एकछिन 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 है ठुलो,
के हो अब?
झन्डै बिर्सेको मैले।
यो चाहिँ के हो?
बाको इच्छा थियो।
तेरा बाउ राप्रपाका सदस्य थिए।
ठट्टा गर्ने समय होइन यो। यो चाहिँ अति भयो अब।
त्यो उठारले, त्यो उठारले भने
यही लडाइँको लागि सारा जीवन गुमाएको छु। ठिक छ, बुवा र मेरो विचार मिल्दैन थियो होला, तर म यो रमिता चाहिँ हेर्न आएको होइन यहाँ।
खुट्टा हटा, यो झगडा गर्ने बेला हो यो। ल पढ।
जाने बेलामा
भइगयो नि।
माथिको हाइकम चल्दैन।
ल ल उठ, कहाँ
चन्द्र ल उठा।
ढोग एकपल्ट।
ते मजान भासी देव सतगतम। हरे राम हरे कृष्ण हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम हरे राम हरे कृष्ण।
राम नाम सत्य हो। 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 राम नाम।
मैले भने होइन त केटी मान्छेहरू जान्दिनँ भनेर। हामीसँगै बसिनु भइहाल्छ नि, आइज न एकछिन आइज त।
राम नाम सत्य हो।
सबैको यही गति हो।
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 राम नाम सत्य हो।
राम राम सत्य हो। राम राम सत्य हो। राम राम सत्य हो। राम राम सत्य हो। राम राम सत्य हो।
राम नाम सत्य हो।
सबैको यही गति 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 हो।
राम नाम सत्य हो। राम नाम सत्य हो। राम नाम सत्य हो। राम नाम सत्य हो। राम नाम सत्य हो। राम नाम सत्य हो। राम नाम सत्य हो। राम नाम
अलि बिस्तारै हिँड। आफ्नै गाउँ देशमा आँखा जुदाउँदै हिँड्न लाज लाग्यो अहिले आएर तँलाई।
यो देशमा 240 वर्षदेखि एउटै जातिले शासन गरिरहेछ। जनताले आफ्नो न्याय माग्नु गलत हो?
होइन, कति झगडा, कति झगडा दिक्कै पाइस।
जनताले आफ्नो न्यायको लागि लड्नु गलत हो?
तेरा न्यायका नतिजा नदेखे हो र मैले अहिले पनि किटनिकमा देख्छु तिमीले। के देशलाई के बनायो?
न्याय बिना शान्तिपूर्ण समाजको निर्माण असम्भव छ। यति त बुझ्छस् होला नि।
के भएको तिमीहरूमा? यस्तो बेलामा झगडा गर्ने हो?
यिनीहरूको काम छैन के हो? झगडा मात्रै गरेर सत्तै के हो?
बाउको मनाउने आएछ नि त। राम नाम सत्य हो।
गाउँलाई परिवारलाई हाम्रो आवश्यकता परेको बेलामा मैले जागिर छोडेर आएर गाउँको सेवा गरेँ। त चाहिँ कुन दुलोमा थिइस्?
तेरो लागि देश यति नै होला, तर अलिक फराकिलो भएर सोच्ने गर।
आफ्नै एउटा परिवार सम्हाल्न सकेका छैनस्, देशका कुरा।
मान्छे त पातै रहेछस् नि।
10 वर्षसम्म घर परिवारलाई बिर्सेर के फुल पारिस्?
तँ चाहिँ आफूलाई दुर्गाको खुबै लायक छु भन्ने ठाने छस् कि क्या हो? दुई चारवटा कागजमा सही गर्नु परेको छ र तँसँग बिहे गर्छु भनेको।
तँ मुला अयोग्यले मलाई योग्यता सिकाउने।
फेरि यसरी लास हुन्छ, लास भनेको। झगडा गर्न थालेको तिमीहरू।
फुलमा
यसरी बाटोमा लास छोड्नु हुन्छ? जतिखेर झगडा मात्रै गरेर तिमीहरू।
यो कहाँ हिँडेको फेरि?
अनि कहाँ हिँडेको त? कहाँ हिँडेको भनेको? चन्द्र, त्यो के भएको?
अब कसले बोक्छ यो लासलाई? कसले बोकेर पुर्याउने खोलामा?
हामी छैनौँ र यहाँ, हामी बोक्छौँ नि।
ए दिन देख्नु पर्यो मैले।
चन्द्र, त गएर सुरजलाई फकाएर ल्या। यो अप्ठ्यारो बाटोमा हामीहरू कसैले बोकेर लान सक्दैनौँ। उसैलाई फकाएर ले बाबु।
त्यसले यत्रो गरिसक्यो, अझै मै माफी माग्न जानु? तपाईँहरू यहीँ बस्दै गर्नुहोस्, म अरू कोही खोजेर ल्याउँला।
गाउँ खाली भएपछि त शून्य हो नि बाबु, घर खाली भएपछि त।
त्यही त, मसान घाटमा हिँडे जस्तो लाग्यो। मैले प्रहरी चौकी पो खोजेको, कहाँ सरेको होला?
खोला बाहिर गएछ, खोला बाहिर गएर बसेछ।
ए त्यही भएर पो। हुन्छ मामा, म त्यता जान्छु।
जो मान्छे गाउँको 12-12 वर्षमा प्रधान पञ्च भएर बस्यो, त्यसको हेर्नुहोस् त आज यस्तो दशा।
दशाकै कुरा गर्ने हो भने त यिनको भन्दा गतिलो त हाम्रो पनि दशा हुँदैन नि है ठुला काजी।
होइन, मलाई चाहिँ मेरो छोरोले त्यसो हुन दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन है।
भो फुर्ती नलाम के ठुलो काजी, भो फुर्ती नलाम। अमेरिकाबाट तपाईँको छोरो आउन्जेल तपाईँ सिनो गना जस्तो डुङडुङ गनाइसक्नुहुन्छ। होइन, मैले देखा सत्य त यही।
दुर्गति के कुरा गर्ने, देखिहालियो नि यसको। अब आफ्नै कुरा गर्दा पनि चार चारवटा छोरो, तीन तीनवटा छोरी, सबै आफ्नो आफ्नो ठाँटेकामा लागे। आज यसो घरमा दुख बिमार हुँदा एक गिलास तातो पानी ल्याएर दिने पनि कोही छैन। यो सब सम्झेर ल्याउँदा त आदेश लाग्छ, डर लाग्न थालिसक्यो मलाई। यसको भन्दा अझ दुर्गति नहोला भन्न कहाँ सकिन्छ?
फेरि पनि बाजे, अन्तिम सत्य भनेको फेरि यही
सत्य नै यही।
जीवन मृत्यु।
पूजा, पूजा, के गर्दैछस् माथि?
केही नै गरे छैन।
अँ, त्यहाँ लुगाहरू छरपष्टै नबना है। के झिकेस्?
केही नै झिकेन।
के हो त्यो पछाडि?
केही नै होइन।
के लुकाइस्? पूजा, पूजा देखा भनेको।
ओइ, के गरेको तैँले? नयाँ पुल ध्या छैन, ध्या छ।
कसले मलाई पछ्याउनु आयो? घर जाऊ। कहाँ हिँडेको तिमी?
तपाईँलाई पुल देखाइदिनु पर्दैन?
मेरो फर्किनु है अब। सुन्यो हो, तिमीहरू फर्किहाल, सरासरी घर जानु। सुनेन? गइहाल।
म जान्छु पहिले।
जान त।
तपाईँ मेरो बुवा हो?
कसले भन? तिम्रो आमाले भन।
मैले सुनेको।
म तिम्रो बुवा होइन।
तपाईँ होइन?
म होइन, तिम्रो मामाको छोरा हो, तिम्रो काका। मसँग अनुहार मात्रै मिलेको हो।
काका, तपाईँ काठमाडौँबाट आएको होइन? मेरो बुवा पनि त काठमाडौँमै हुनुहुन्छ नि।
काठमाडौँ ठुलो छ, तिम्रो बुवा पनि बस्छ, म पनि बस्छु, अरू धेरै मान्छेहरू पनि बस्छ, बुझ्यौ?
मेरो बुवा किन नआउनु भएको? कस्तो भेट्नु मन लाग्छ।
तिम्रो बुवा गरिब हुनुहुन्छ, बुझ्यौ? यहाँसम्म आउनुको लागि पैसा कमाउनु पर्छ, पछि पैसा कमाएपछि आउनुहुन्छ, ठुलो भएपछि बुझ्छ, बुझ्यौ?
आमाले त भन्नुभएको थियो कि बुवाले गरिबहरूलाई राम्रो गर्नुहुन्छ, गरिब साना जातहरूको अधिकारको लागि काम गर्दै हुनुहुन्छ भन्नुभएको थियो।
हो र? अनि आमाले बुवाको बारेमा अरू के के भन्नुहुन्छ?
थाहा छैन त्यो मान्छे तिमीलाई यहाँ किन चाहिएको थियो।
मलाई किन चाहिन्छ ऊ यहाँ? जेठो दाइ बेगर बाउको क्रिया गर्न कसरी सोच्न सक्छौ तिमी?
अलिअलि भएको इज्जत पनि त्यसले सबै माटोमै मिलायो। हेरौँ न को पाउँदो रहेछ त्यसले बोक्नलाई।
को पाउँछ अरू? बाउको वास्ता लाग्छ भने तिमी दुई छोरा भएर लान्छौ बाउलाई।
के हो यो?
ए, तिम्रो सही चाहिएको थियो त्यसमा।
भनेपछि चन्द्रले भनेको ठिक रहेछ।
तिमीले होइन बे गरौँ भनेर कर गरिराख्ने। मेरो छोरी छ, तिमीलाई थाहा छ त। तिम्रो बारेमा म के सोच्छु तिमीलाई राम्रोसँग थाहा छ। आजसम्म मैले कुनै कुरा लुकाएको छु तिमीलाई?
तिमीले यति कागजको लागि हो मसित बिहे गर्न खोजेको?
सुरज, तिमी राम्रो मान्छे हो, मलाई थाहा छ, तर म पनि त ढुक्क हुनु पर्यो तिमीले पूजालाई छोरी स्वीकार्छौ भन्ने कुरामा।
तिमीहरू यहाँ बस्दै गर, म पुलिससँग कुरा गरेर आउँछु। साउने दिदी, यहाँ बस्दै गर। अहिले उठ्नु भएपछि चाउचाउ बिस्कुट के खानु मन लाग्छ मागेर खानु, म एकैछिनमा आउँछु है।
के तिमी मसँग रिसाएको?
को हो तिमीहरू? के चाहियो?
मोमो।
मोमो खानालाई पैसा छ? पख एकछिन।
तपाईँ चित्र विक्रमको छोरा?
हजुर।
त्यो पार्टी नेता?
राप्रपामा हुनुहुन्थ्यो।
ए, अनि यहाँ चाहिँ कान्छीपट्टिको पर्नुभयो कि क्या हो?
म जेठीपट्टिको।
अनि तपाईँलाई त कहिले पनि देखेन त मैले यहाँ।
म बाहिरतिर थिएँ।
बाहिर भन्नाले?
पिएलएमा।
ए, अब हेर्नुहोस् न, हाम्रो काम भनेकै जनताको सेवा। अब तपाईँको गाउँ हाम्रो क्षेत्रभित्र पर्दैन, के गर्नु?
मेरो जिल्लाको प्रहरी चौकी पुग्नको लागि अलिक समय लाग्छ, नजिक भनेर यसो आएको।
अब यो सिमानाको बाँडफाँड हामीले गरिदिएको होइन, हेर्नुहोस् होइन।
त्यो त हो, तर अब छिमेकी भएको नाताले
कतिसम्म दिनुहुन्छ?
काजक्रिया गर्नु पनि ढिला भइसक्यो।
3000 होइन, 1200मा दिनु। के बोकेको भाउ गरेर मिलाइदिनु, अरे महँगो भयो त।
होइन, उहाँलाई गाड्दै भएन र। फेरि तपाईँहरू प्रगतिशील सोच भएको मान्छेहरू।
अब युद्धको बेलामा दुवैतर्फका मान्छेहरू धेरै गाडियो, यस्तै विपदको बेलामा पनि गाडियो।
ऊ त्यहाँ माथि हेर्नुहोस् त, धुवाको ठाउँ, त्यहाँ छन् तपाईँका कमरेडहरू। उनीहरूले पक्का सहानुभूति देखाउँछन् तपाईँलाई।
तपाईँलाई थाहै होला, तिमीले मलाई सहयोग होइन भेटे गोली ठोक्न बेर लाग्दैन।
तिनका थोत्रा राइफलले त्यो पहाडमा लुकेर हामीसित लड्ने सपना देख्छन्।
तपाईँलाई सबै कुरा थाहा रहेछ, अनि कारबाही चाहिँ किन गर्नुहुन्न?
हेर्नुहोस्, के अरे तपाईँको नाम?
अग्नि।
अग्निजी। अब हामीलाई पनि कहाँ त्यस्तो फुर्सद छ र तपाईँहरूले सोचे जस्तो। हामीलाई बाँकी कामहरू पनि छन् होइन? र जबसम्म उनीहरू त्यहाँ शान्त छन् हामीले किन न्यु खोज्न जाने? फेरि अहिले देशको स्थिति तपाईँलाई थाहा छ, कस्तो परिस्थितिमा हामी गुज्रिरहेका छौँ होइन? ल त, तपाईँको भाइ सुरजलाई सम्झेछ भनिदिनु होला।
तपाईँ आउनु न, अलिकति भित्र आइज, नछुइकन बस।
बाजेहरू आउनु न भित्र।
ठिक छ, ठिक छ।
बाजी जानुहुन्छ।
उताबाट जानु, उताबाट होइन, उताबाट।
सुन्नु न सर, बिहे चाहिँ कसको हो?
भीम दाहालको छोरा जितको बिहे।
भीमदाल भन्ने सभासद, माओवादीको सभासद।
सभासद भीमदाल, हजुर हजुर हजुर।
बेहुलाको बाबुलाई म चिन्छु, बुझ्यौ? उसकोमा जानुपर्छ।
भीम सर कता हुनुहुन्छ होला? बेहुलाको बाउ।
हजुर उता हुनुहुन्छ, उता सोध्नु न।
हजुर, ए हस्।
बेहुलाको बाबु हजुर उता हुनुहुन्छ, उता सोध्नुहोस् न।
सर, सर, हाम्रो भीम कमरेड भीम सर कता हुनुहुन्छ? बेहुलाको बाउ।
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, हेलिकप्टरबाट आउँदै हुनुहुन्छ।
हजुर, कमरेड भीम अभिवादन।
ओहो, लाल सलाम। ए के छ? हाम्रो नेपालीमा एउटा उखान छ क्या, त चिता म पुर्याउँछु। म अघि भर्खर तिमीलाई नै सम्झिँदै थिएँ, ठ्याक्कै आइपुगिहाल।
सहयोगको लागि कुरा
भइहाल्छ नि, त्यो पनि भन्नुपर्ने कुरा हो।
अहिले नै
शुभ अवसरमा पाल्नु भएको छ, हजुरलाई बधाई।
धन्यवाद।
हजुर छोराको व्यवहार
होइन, अब यो संविधान बन्ने क्रममा अहिले छ, आज घोषणा हुँदैछ, छोराको बिहाको लागि पनि भनेर सानो समय लिएर आएको। त्यसले गर्दाखेरि अहिले अलि बिजी भएको छौँ। संविधान जब आउँछ मुलुकमा, त्यसपछि सारा चिज आफसे आफ सब ठिक हुँदै जान्छ, अनि क्रमशः सबै चिज यथास्थानमा आउँछ। कमरेड अग्नि आउनुहोस् न, म तपाईँलाई मेरो छोरासँग परिचय गराउँछु, आउनुहोस्।
म सानो कुरा गर्नु लागेको थिएँ, अलिक
होइन, कुरा भनेको पछि गर्दै गरौँला, के यिनीहरू बच्चा बच्ची हुन्?
हतारै थियो सर।
मैले कुरा भनेको गर्दै गरौँला। सुन्नुहोस् न, म त्यस्तो होइन जे तपाईँ सम्झिनु भएको छ, होइन, म तपाईँहरू जस्तै हो। होइन, म जितसँग परिचय गराउँछु तपाईँको। उता जित, उतापट्टि मेरो हुनेवाला बुहारी। जित हेर त को आउनु भएको छ, कमरेड अग्नि। तिमीलाई पक्कै पनि याद हुनुपर्छ, मैले बेला बेलामा तिमीलाई भनिरहेको थिएँ नि।
नमस्ते।
उहाँ र उहाँ जस्तै निस्वार्थ कमरेडहरूको बलिदानीपूर्ण सङ्घर्षले गर्दा आज हाम्रो देशको राजनीतिले अग्रगामी छलाङ मारेको छ, अनि देशमा गणतन्त्र आएको छ।
मलाई सानो कुरा गर्नु पाइयोस्
भइहाल्छ नि अब, ल सहयोग भनेको भइहाल्छ नि, तपाईँले भन्नुपर्छ, म गरिहाल्छु नि।
सहयोग, एक्लै कुरा गर्नु पाएँ।
ए ल ल हुन्छ। आज शुभ दिन, यस्तो शुभ घडीमा तपाईँले अशुभ समाचार सुनाउनु भयो। कमरेड, तपाईँको ठाउँमा अरू कोही भएको भए म असाध्यै रिसाउँथेँ।
म पनि त के गरौँ कमरेड, बुवा बित्नुभएको 3 दिन भइसक्यो।
के भयो?
कर्मकाण्ड बाँकी नै छ, लगन बित्न आँटिसक्यो, हजुर आउनु पर्यो।
ए हुन्छ हुन्छ, म आउँछु, एकैछिनमा आउँछु म।
काका काका, हामीलाई किन खानु दिनुभएको?
के भयो? अनि तिमीहरूले चिया पसलमा खाएको होइन?
हो, तर पनि त्यहाँ यति धेरै मान्छे थियो, कति रमाइलो भएको थियो, खाना पनि मिठो थियो।
अनि सब स्वार्थीहरू, जसले आफ्नो ज्यानको बाजी थापेर बचाए। मैले नबचाएको भए त ती मर्थेस्।
तपाईँ नेपाली सेना होइन?
हो,
म होइन, बेहुलाको बाबु थियो नि, त्यसलाई मैले नेपाली सेनाबाट बचाएको।
तिमीलाई थाहा छैन काका नेपाली ए काका माओवादी हो भनेर? काकाहरूले त देशलाई बचाउनु भएन।
तपाईँले नै मेरो बाबुआमालाई
त्यो ऊ तिम्रो बुवा हो भनेर।
मैले चाहिँ किन मार्नु तेरो बाबामा?
तपाईँ माओवादी होइन?
म हो।
माओवादी त हो नि मेरो बाबालाई मारेको।
मैले चाहिँ होइन। बद्री, बद्री, के भयो बद्री?
मेरो बाबालाई मारे तैँले।
छोड्दो पूजा, पूजा, पूजा छोड्दो।
घाँटी जाँदैछु जाँदैछु, टोक्दिउ काट्दिउ।
लु कुट कुट, मलाई कुट्ने होइन, लु कुट कुट कुट। सुन, ए मलाई हेर, मलाई हेर, हँ लु मलाई माफ गरिदिनु त, बुझिस्? लु युद्धको बेलामा के के भयो, को को मारे, थुप्रै मरे, अब तेरो बाबा मात्रै मरेको छैन, बुझिस्? तैँले अहिले बुझ्दैस्, ठुलो भएपछि बुझ्छस्। ल यहाँ यहाँ लु मलाई कुट्छस्, लु कुट। छोड्द पूजा, छोड्द। हो तेरो मन दुखेको छैन, मलाई थाहा छ तेरो मन दुखेको छ। लु कुट्ठ अझै भयो।
होइन, हजुरहरू के को लागि बसेको यहाँ?
यहाँ देख्नुहुन्न,
ओहो, बाटोमा पो।
नेपाल टारका चित्र विक्रम थापालाई चिनेको छ?
हजुर चिनेको छु।
पहिलेका प्रधान पञ्च मेरो भाइ उसैको।
हजुर। ओहो, मेरो भाँडा पनि एक दुईवटा त लिनु थियो उहाँले। कसरी बित्नुभयो यस्तो नराम्रो तरिकाले?
बित्नु त घरमै बित्या हो नि।
किन बाटोमा लिएर राख्नु भएको हो?
अब हामी बुढाहरू छौँ कि केटाहरू छन्, बोक्न सक्दैनन्, के गर्ने त?
म त बुढो मान्छे, भारीसित बाटो दिनुहोस् न हजुर।
हो यताबाट जान मिल्दैन, हो अर्को बाटोबाट जाने।
कुन बाटो? म भिरको बाटो सक्दिनँ, कल्लाको बाटो चढ्नु सक्दैन।
हो त्यो।
ए तेरिका कस्तो आँधो रहेछ यो, देखिन लास तेर्छ यताबाट जाने होइन त,
कस्तो आँधो। अल्ल ल, नबुझ्ने मान्छे भएपछि म गइहाल्छु।
लास नागेर जाने आज नि त्यसले।
सुरज अङ्कल, सुरज अङ्कल ढोका खोल्नु न। सुरज अङ्कल ढोका खोल्नु न। सुरज अङ्कल ढोका खोल्नु न। Suraj uncle.
Suraj uncle, Suraj uncle.
मेरै गल्ती थियो, माफी माग होला। ढोका खोल, बाहिर आइज, कुरा गरौँ।
आमा यहाँ छैन रहेछ, जाम हजुरबाका।
तिमी जाँदै गर, जाऊ, तिमीहरू जाँदै गर, म एकछिनमा आउँछु।
दुर्गा, तिमी पनि कस्तो दिनमा सहयोग माग्न आएछौ। डुबा गरी छाड।
नेपालको संवैधानिक इतिहासमा पहिलो पटक नेपाली नागरिकले आफ्ना प्रतिनिधि अर्थात् संविधान सभा मार्फत आफैले लेखेको नयाँ संविधान नेपालको संविधान आज जारी हुँदैछ। राष्ट्र प्रमुख हैसियतमा राष्ट्रपति डाक्टर रामवरण यादवले बेलुकी 5 बजे बस्ने संविधान सभाको अन्तिम बैठकमा संविधान प्रतिमा हस्ताक्षर गरी जारी भएको घोषणा गर्नुहुनेछ। यससँगै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली संस्थागत हुनेछ भने लामो समयदेखिको सङ्क्रमणकाल विधिवत रूपमा अन्त्य हुनेछ। नेपालको संविधान 35 भाग 308 धाराको छ। 2070 मङ्सिर 4 गते सम्पन्न ऐतिहासिक दोस्रो संविधान सभाले झन्डै 1.5 वर्ष अवधिमा तयार गरेको संविधानलाई
उसो भए संविधान लागू हुने भयो त आजदेखि।
आज संविधान लागू हुने अरे।
अस्ति शुक्रबार संविधान सभाका 537 सभासदले हस्ताक्षर गरी
राम्रो भएछ।
सबै राम्रो हो।
स्वामित्व ग्रहण गरेका थिए। त्यसपछि सभाध्यक्ष सुभाष चन्द्र नेम्वाङले संविधान प्रतिमा प्रदान गरी यसलाई वैधानिकता प्रदान गर्नुभएको थियो। आज राष्ट्रपतिले हस्ताक्षर गरेर जारी भएको घोषणा गरे लगत्तै मुलुकमा नयाँ संविधान लागू हुनेछ। संविधान घोषणापछि बैठकलाई राष्ट्रपति डाक्टर रामवरण यादवले सम्बोधन गर्ने कार्यक्रम तय गरिएको छ। यसअघि संविधान सभा नियमावली व्यवस्था अनुसार राष्ट्रपतिले संविधान सार्वजनिक मात्र गर्ने कार्यक्रम तय गरिएकामा राष्ट्रपतिको इच्छा अनुसार यस्तो कार्यक्रम राखिएको हो।
मलाई त यो लुगाले समाते जस्तो ठुलो गाडी क्यार्ने होला।
त्यसैको बन्दोबस्त गर्न लागेको त हो यो पनि। ल्याऊ ल, यही माथि हाल, यही माथि, त्यसैमा एक दुईवटा ठाउँको पनि उठाउ त।
होइन, तपाईँ त जान्ने सुन्ने मान्छे, तपाईँ यहाँ आगो बाल्न लाग्नुहुँदैछ।
साँझ पर्न लाग्यो, जाडो पर्न लाग्यो, यस्तो बेलामा त आगो तापेर बस्नु पर्यो नि।
त्यही त काजी साहब, अब रातिको बेला भूत प्रेतको पनि चपेटाको सम्भावना हुन्छ फेरि।
मैले भूत प्रेतको कुरा गरेको छु होइन है फेरि।
काजी साहब माथि हेर्नु त।
के हो यो ताँती?
दुर्गाले अब यी जनजातिहरूलाई लास बोकाउन ल्याए कि?
लास चाहिँ त्यसरी राख्नुभन्दा बरु बोकेर लाने जाति ठिक होला कि कसो?
भन्दा त लगेकै राम्रो।
चन्द्र छैन यहाँ।
नमस्कार है काका।
नमस्कार।
नमस्कार नमस्कार।
लास चाहिँ त्यहाँ पर छ।
यिनीहरूले बोकेर लगेको मलाई एकदमै स्वीकार्य छैन है, मैले भनिदिएको छु।
ऐ फुच्चे, चन्द्र खोइ?
शोभा काकीसँग खाना बनाउँदै हुनुहुन्छ।
के गर्न?
खाना पकाउँदै।
दुर्गा, लास त गनाइसकेका रहेछ, लैजाउँ खोलातिर।
ऊ आयो।
लाल सलाम हो कमरेड।
लाल सलाम कमरेड। कमरेड लाल सलाम।
लाल सलाम हो कमरेड। धेरै दिनपछि हो कमरेड।
त्यस्तै अब यस्तै बेलामा भेट भयो।
तिमीहरूले लास बोकेर लाने हो भने म चाहिँ काजक्रिया गराउन सक्दिनँ भनिदिएको छ। तिमीहरूलाई जे जे मन लाग्छ त्यही गरिराख, म हिँडेँ।
ल होइन, अहिलेको जमानामा नै आएर यस्तो सोचेर हुन्छ तपाईँहरू?
पण्डितजी यता आउनुहोस् त, म गएर सम्झाइ हेर्छु, मान्लान् कि?
लप्टन साहब ठोक्ने बित्तिकै ठोक्दियो त्यसलाई, बाबालाई घाटसम्म पुर्याउन्जेल कुर्नै पर्ने हो र।
चन्द्र आफैमा खराब मान्छे होइन। अब यसरी हामी सबै भएपछि छिटै खोला पनि पुर्याउन सकिन्छ।
चाँडै त पुग्नै पर्छ। त्यत्रो खुसियाली मनाएर बसेको मान्छेहरूलाई उठाएर ल्याएर र यो डाँडा काँडा घुमाउँदै हुनुहुन्छ, सारा नसा उतारिदिनु भयो।
तपाईँको यो गुणलाई कहिल्यै बिर्सिन्न है सर।
नियमले नदिए पनि लैजानु त पर्यो नि यार।
हो नि काइसा।
होइन होइन,
तिमीहरूले भने जस्तै यो पनि छोड्ने त्यो पनि छोड्ने, अरे यसरी त हाम्रो संस्कार नै सबै ध्वस्तै हुन्छ नि। मलाई यो कुरोसँग एकदम म सहमत छुइनँ। अब बाँकी तिमीहरू के सल्लाह गर्दैछौ, के गर्छौ, कसो गर्छौ तिमीहरू जान। यी एकदम कोर्नु पर्यो, यी कोर्नु पर्यो।
के गरी आएन भने नि हो।
आएन भन्दैमा अनि यिनीहरूलाई कहाँ हालेर लिएर जाने तपाईँ खोलामा?
कति वर्ष भयो पार्टी विभाजन भएको? 8 वर्ष
भयो। हामी सहयोद्धै भए पनि पछिल्लो समय तपाईँहरूले हामीलाई दुश्मन जसरी हेर्न थाल्नुभयो, भेटघाट पनि कसरी होस् त। तर त्यति बेला शान्ति प्रक्रिया जरुरी थियो, यो त मान्नुहुन्छ नि।
संस्थापन पक्षले साह्रै नै बढी सम्झौता गर्यो।
यो प्रक्रियामा आएपछि गिभ एन्ड टेक त भइहाल्छ, कहीँ बढी कहीँ कमी होला। अब यसरी मान्छे मारेर त कहाँ सकिन्छ।
कसले मान्छे मारेछ? ओइ हेर्न मन लाग्यो? ल, हामी जनजाति, महिला, मधेसी जातिले कहिले कुन अधिकार मागेर पाएको छ?
त्यो त हो, तर समयलाई पनि त सम्बोधन गर्नु पर्यो नि। सधैँ हत्या हिंसा, विकल्प त खोज्नु पर्यो। भनौँ न, जनतालाई कति दिनसम्म त्रसित बनाएर राख्ने?
माने, तर योभन्दा त अन्तरिम संविधानै राम्रो थियो। यसले त भएको अधिकार पनि कटौती गर्यो। कुमार, कुमार, तैँले तेरो बाउको बहाना बनाएर हामीलाई फसाइस् होइन जाठा?
नत्र हामी गोली चलाउन
प्लिज फायर नखोल्नुहोस् केटाकेटीहरू, हामीहरू बुढाहरू छन्।
मेरो ड्युटी नसिकाउनुहोस्।
मैले उहाँहरूलाई लास बोक्नको सहयोगको लागि ल्याएको।
तैँले यो के गरेको? किन प्रहरीलाई?
अग्नि, तुरुन्तै खाली गर यो ठाउँबाट।
कमरेड साथी हो।
कुमार, गल्ती नगर।
यी पिचासहरूले बुझ्ने भनेको यही बन्दुकको भाषा मात्रै हो।
तर त्यति ठुलो क्षति त भएको छैन। एकजना छापामारको मृत्यु भएको छ, बाँकी त अरू सामान्य घाइतेहरू हुन्। एक्ज्याक्ट त थाहा भएन, लेट नाइट नै हो। दाइ तिमीलाई थाहा छ दाइ कति बजे थियो त्यो बेला?
कता लग्नुभयो तपाईँ? बारीतिर भागाभाग गर्नुभयो? गोली पहिले बचेको देख्नु भएको थियो तपाईँले? अनि के बम समहरू छरो लागेको हो तपाईँलाई? गोली
कस्तो छ अहिले?
होइन,
चाहिँ ढुङ्गामा
ए ढुङ्गामा ठोक्यो? ए हस्, धन्यवाद।
ल सुरजजी, तपाईँ सम्हाल्दै गर्नु होला।
Sir, thank you sir.
हाम्रो चाहिँ दुईजना चाहिँ विगत प्राप्त भयो। त्यसमा चाहिँ हाम्रो एलबी थापा हुनुहुन्छ एकजना।
तँलाई त्यहाँ बोलाइरहेछ।
दुर्गा।
मैले तिम्रो मन दुखाएँ, गल्ती भयो। आफ्नै बारेमा धेरै सोचेछु। म सुरजसँग पनि कुरा गर्छु।
पर्दैन गर्नलाई। अब मलाई सुरजसँग बिहा गर्नु छैन।
हो र? यो कुरा सुन्दा त खुसी पो लाग्यो।
केटाकेटीहरू त कहीँ पनि छैन दिदी।
के भन्छ तिमी? हेलिकप्टरतिर छैनन्? त्यो तल्लो गरातिर छन् कि, एकचोटि हेर न। खोज है के गर्दैछन् तिनीहरू। के भन्यौ तिमीले?
तिमीले सुरजसँग बिहा गर्दिन भन्दा त खुसी पो लाग्यो।
एकअर्कालाई देखिसक्दैनौ है। अब मलाई कसैको श्रीमती हुनु छैन।
लास त छैन त त्यहाँ, के भएछ?
लास छैन अरे?
छैन।
झन् पण्डितजीको जिम्मा लगाएको छ।
तपाईँ कुरेर बसिरहनु भएको थियो होइन लासमा?
जाति त्यत्रो छ झगडा भयो, म त थिएँ नि त्यहाँ, झप्पनिन लाग्यो। अनि तपाईँ पनि त त्यहीँ हुनुहुन्थ्यो त।
ए सानो काजी, लास आफै उठेर हिँडेन होला त।
मेरो खुट्टाको ताले यस्तो छ ठुलो काजी।
होइन, आर्मीले त लगेन।
त्यही त, अरूसँग यो लास पनि लगेको कि?
के चाहिँ गर्नु त ठुलो?
अब काठमाडौँमै गएर बोकेर ल्याउने होला नि त।
काठमाडौँ अरे?
दुर्गा दिदी, दुर्गा दिदी, दाइ, केटाकेटीहरू, म त पानी जान्छु।
के भन्छ?
के गरे केटाकेटी फेरि?